दर्शकवृन्द, एउटा यस्तो देश जसले विश्वमा सबैभन्दा पहिले महिलालाई मतदान गर्ने अधिकार दिएको थियो। यसो त विश्वकै सर्वोच्च शिखर सगरमाथामा पाइला टेक्ने दुई मध्ये एक नागरिक यसै देशका थिए। दर्शकवृन्द, एउटा यस्तो देश जहाँ मानिसभन्दा 10 गुणा बढी भेडा रहेका छन्। रोचक कुरा त के छ भने यो देशमा एउटा यस्तो विवादास्पद पर्यटकीय स्थल छ जहाँ महिलाहरूले आफ्नो ब्रा खोलेर झुन्ड्याउनुपर्छ। दर्शकवृन्द, आज हामी तपाईलाई यस्तै रहस्यहरूले भरिएको देश न्युजिल्यान्डमा लैजाँदैछौँ। यो भिडियो निकै रोचक हुनेवाला छ, कृपया अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्स्क्राइब गर्दै यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। न्युजिल्यान्ड पृथ्वीको सबैभन्दा दक्षिणी छेउमा अवस्थित एक देश हो। लामो सेतो कपाल र किवीहरूको देश भनेर चिनिने न्युजिल्यान्ड वास्तवमा धेरै टापुहरू मिलेर बनेको एउटा देश हो। यो देश प्रशान्त महासागरमा अवस्थित छ। 2,68,000 वर्ग किलोमिटरमा फैलिएको न्युजिल्यान्डको जमिन मुख्यतया दुई भागमा विभाजित छ। पहिलो उत्तरी टापु र दोस्रो दक्षिणी टापु हो। 6 राज्यहरूमा विभाजित न्युजिल्यान्डको राजधानी वेलिङटन हो, जुन दक्षिणी गोलार्ध र विश्वको सबैभन्दा सुन्दर राजधानी मध्येको एक हो। वेलिङटनसँगै अकल्यान्ड, ह्यामिल्टन र क्राइस्ट चर्च यहाँका प्रख्यात सहरहरू हुन्। न्युजिल्यान्डको हालको जनसङ्ख्या करिब 52 लाखभन्दा बढी छ, जसमा 37% इसाई, 3% हिन्दू, 1.5% मुस्लिम र 1% बौद्ध छन्। यसका साथै यहाँ करिब 57% जनता नास्तिक छन्, अर्थात् उनीहरू कुनै पनि धर्ममा विश्वास गर्दैनन्। यसो त यहाँको जनसङ्ख्याको एक चौथाइ नागरिकहरू विदेशी छन्, अर्थात् यहाँका प्रत्येक 4 जना मानिसमध्ये एकजना विदेशी छन्। लगभग 17 लाख जनसङ्ख्या भएको अकल्यान्ड आकार र जनसङ्ख्या दुवैको हिसाबले न्युजिल्यान्डको सबैभन्दा ठूलो सहर हो, जहाँ न्युजिल्यान्डको कुल जनसङ्ख्याको एक तिहाई मानिस बसोबास गर्ने गर्दछन्। दर्शकवृन्द, न्युजिल्यान्डमा कुनै समय माओरी जनजातिको बसोबास थियो। आज माओरी अल्पसंख्यक भएका कारण 52 लाख जनसङ्ख्यामा 5 लाख मात्रै बाँकी छन्। यहाँको कलिङ कोड +64 र इन्टरनेट डोमेन .nz हो। यस्तै यहाँका मानिसहरूले नेपालमा जस्तै बायाँ साइड गाडी चलाउँछन्। न्युजिल्यान्डको राष्ट्रिय चरा किवी हो। तपाई यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि यो संसारको एकमात्र यस्तो चरा हो जुन उड्न सक्दैन। यस्तै तपाईको जानकारीको लागि बताउन चाहन्छौँ कि यो न्युजिल्यान्डमा मात्र पाइन्छ, किनभने न्युजिल्यान्ड बाहेक अन्य देशको मौसम यसको लागि अनुकूल छैन। यसका साथै यहाँ किया प्रजातिको विश्वको सबैभन्दा बुद्धिमान सुगा पनि पाइन्छ। पहाडको जोकर भनेर चिनिने सुगा नक्कल गर्न, खाना चोर्न, पर्यटकको झोला खोल्न र सङ्कटको समयमा आफूलाई बचाउने कलामा पनि उत्तिकै माहिर छ। दर्शकवृन्द, यसो त मौसम बदलिँदै जाँदा टिभीमा केही सानातिना रोगको औषधिको विज्ञापन त तपाईले देख्नुभएकै होला, तर न्युजिल्यान्डमा टिभी हेर्दा एड्स, क्यान्सर वा हृदयघात जस्ता गम्भीर प्राणघातक रोगको औषधिको विज्ञापन देख्नुभयो भने तपाईले अचम्म मान्नु पर्दैन, किनभने न्युजिल्यान्डमा टिभीमा यस्ता औषधिहरू प्रवर्धन गर्नु पूर्ण रूपमा कानुनी छ। यसो त अमेरिकाले पहिलो पटक 1962मा टिभीमा यस्तो औषधिको विज्ञापन गर्न थालेको थियो। त्यसपछि सन् 1981मा न्युजिल्यान्डले यसलाई लागू गर्यो। हाल ब्राजिल, क्यानाडा, हङकङ र बेलायत लगायत कुल 12 देशमा टिभीमा गम्भीर रोगको औषधि प्रवर्धन गर्न पूर्ण कानुनी मान्यता छ। यसो त दर्शकवृन्द, अधिकांश रुखहरूको उमेर 50 देखि 200 वर्षसम्मको हुन्छ, तर न्युजिल्यान्डमा रुखहरूको एउटा यस्तो प्रजाति पाइन्छ जसको औसत आयु सामान्य रुखको भन्दा धेरै गुणा बढी हुन्छ। तपाई यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि भाइपर नामक यी रुखहरूको औसत उमेर करिब 1200 देखि 1500 वर्षसम्म हुन्छ। धेरै शताब्दीौंसम्म तिनीहरूको चमत्कारी अस्तित्वका कारण न्युजिल्यान्डका मानिसहरूले यी रुखहरूलाई ईश्वरको घर मान्छन्। यसै कारणले गर्दा न्युजिल्यान्डमा यी रुख काट्न पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। दर्शकवृन्द, यसो त न्युजिल्यान्डका बालबालिकाले 15 वर्षको उमेरदेखि नै कार चलाउन सक्छन्। तपाई यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि यहाँ अभिभावकको निगरानीमा 15 वर्ष मुनिका बालबालिकाले मदिरा र चुरोट पनि खान सक्छन्। अझ रोचक कुरा त के छ भने यहाँ तपाई 15 वर्षको उमेरदेखि नै आपसी सहमतिमा जो कोहीसँग शारीरिक सम्बन्ध राख्न सक्नुहुनेछ। शिक्षाको हिसाबले न्युजिल्यान्ड विश्वका सबैभन्दा बढी शिक्षित देशको सूचीमा छ। लगभग 100% साक्षरता दर रहेको न्युजिल्यान्डमा नर्सरीदेखि पीएचडीसम्मका सबै शिक्षा बिल्कुल निशुल्क छ। यससँगै हरेक वर्ष 1 लाखभन्दा बढी विदेशी विद्यार्थीहरू उच्च शिक्षाका लागि यहाँ आउने गरेका छन्। तपाईको जानकारीको लागि बताउँ कि प्रोटोन पत्ता लगाउने अर्नेस्ट रदरफोर्ड र विश्वको सर्वोच्च शिखर सगरमाथा अर्थात् माउन्ट एभरेस्टमा पुग्ने पहिलो व्यक्ति एडमन्ड हिलारी दुवै न्युजिल्यान्डका थिए।
यसो त अंग्रेजी र माओरी भाषासँगै न्युजिल्यान्डको सांकेतिक भाषा अर्थात् बोल्न वा सुन्न नसक्ने मानिसहरूका लागि प्रयोग गरिने भाषालाई पनि यहाँ सरकारी भाषाको दर्जा दिएको छ, जुन आफैमा सम्मानजनक कदम हो। दर्शकवृन्द, न्युजिल्यान्डको अकल्यान्ड स्काई टावर सम्पूर्ण दक्षिणी गोलार्धमा सबैभन्दा अग्लो भवन हो। अकल्यान्ड सहरमा रहेको यस स्काई टावरको उचाइ 1076 फिट रहेको छ। करिब 6000 वर्ग मिटरमा फैलिएको यो भवन 7 करोडको लागतमा सन् 1997मा निर्माण सम्पन्न भएको थियो। तपाईको जानकारीको लागि बताउँ कि हाल दुबईको बुर्ज खलिफा विश्वको सबैभन्दा अग्लो भवन हो। दर्शकवृन्द, न्युजिल्यान्ड पर्यटनका हिसाबले सबैभन्दा बढी रुचाइएको देशको सूचीमा छ। यहाँको रमाइलो मौसम, सुन्दर पर्यटकीय गन्तव्य र शान्त वातावरण भएको यस देशमा तनावमुक्त जीवनको रमाइलो गर्न हरेक वर्ष करिब 2 करोड पर्यटक आउने गर्दछन्। न्युजिल्यान्डको हट भनिने अकल्यान्ड सहर सुन्दर र सफा समुद्र तटका साथ समुद्री खाना, आधुनिक किनमेलका लागि विश्वभर प्रसिद्ध छ। यस्तै दक्षिणी न्युजिल्यान्डमा अवस्थित क्राइस्ट चर्च सहर अग्ला अग्ला झरना, सफा ताल, हरियाली उपत्यका, आइस स्किङ र 24 घण्टा खुल्ने क्यासिनोका लागि प्रसिद्ध रहेको छ। यससँगै सारा विश्वको साहसिक राजधानी भनेर चिनिने क्विन्सटाउनमा स्काई डाइभिङ, बन्जी जम्पिङ र सार्क डाइभिङ जस्ता साहसिक कार्यको मजा लिन सकिन्छ। दर्शकवृन्द, विश्वका कुनै पनि देशको तुलनामा न्युजिल्यान्डका महिलालाई बढी सम्मान र अधिकार छ। मिडियादेखि लिएर मेडिकल होस् या सेनादेखि लिएर सरकारसम्म हरेक क्षेत्रमा महिलालाई पुरुष सरह समान अधिकार छ। कागजमा मात्र होइन, यथार्थमा पनि। यसो त अमेरिका, रुस र बेलायत जस्ता ठूला देशका निजी क्षेत्रमा महिलाले पुरुषको तुलनामा 20% कम तलब पाउँछन् भने न्युजिल्यान्डमा यो भिन्नता 5% भन्दा कम छ। महिलाप्रति सधैँ सकारात्मक सोच राख्ने कारण सन् 1893मा महिलालाई मतदान गर्ने अधिकार दिने विश्वकै पहिलो राष्ट्र न्युजिल्यान्ड थियो। यसो त तपाईको जानकारीको लागि हामी तपाईलाई बताउन चाहन्छौँ कि विभिन्न समयमा यहाँका 3 जना महिलाले प्रधानमन्त्रीको नेतृत्व समेत गरिसकेका छन्। सन् 2017मा न्युजिल्यान्डको नेतृत्व सम्हाल्ने जसिन्डा आर्डनलाई उनको आर्थिक नीति, धार्मिक सद्भाव र मानवीय मूल्य मान्यताका कारण विश्वकै सबैभन्दा सफल प्रधानमन्त्री मानिन्छ। हाल यस देशका प्रधानमन्त्री क्रिस्टोफर लुक्सन हुन्। यहाँको राजा बेलायती राजा चार्ल्स तृतीय हुन्। उनी संयुक्त अधिराज्य तथा 14 अन्य राष्ट्रमण्डल राज्यका राजा समेत हुन्। उनले सन् 2022 सेप्टेम्बर 8मा आफ्नी आमा महारानी एलिजाबेथ द्वितीयको मृत्युपछि अधिपको पद प्राप्त गरेका हुन्। यहाँको मुद्रा न्युजिल्यान्ड डलर हो, जुन नेपाली मुद्राभन्दा करिब 82 गुणा बलियो छ। अर्थात् एक न्युजिल्यान्ड डलर बराबर 82.13 नेपाली रुपैयाँ हुन आउँछ। न्युजिल्यान्डको अर्थतन्त्र हाल विश्वको सबैभन्दा छिटो बढ्दै गइरहेको अर्थतन्त्र हो। यहाँको अर्थतन्त्रको आधार कृषि र पर्यटन हो। तपाई यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि यहाँ 6 करोड भन्दा बढी भेडाहरू छन्, जुन यहाँको कुल जनसङ्ख्याको लगभग 10 गुणा बढी हो। यति ठूलो सङ्ख्यामा भेडा हुनुको कारण न्युजिल्यान्ड अस्ट्रेलियापछि विश्वको दोस्रो ठूलो ऊन उत्पादन गर्ने देश हो। न्युजिल्यान्ड विश्वको एकमात्र देश हो जहाँ दुईवटा राष्ट्रिय गान गाइन्छ। यहाँ बेलायती राजाको सम्मान र देशको सम्मानमा फरक फरक राष्ट्रिय गान गाइन्छ। दर्शकवृन्द, हरेक वर्ष फेब्रुअरी 6 लाई यहाँ राष्ट्रिय बिदाको रूपमा मनाइन्छ। यस दिन मानिसहरू आफ्ना साथी र परिवारलाई भेटेर उत्सव मनाउने गर्दछन्। चारैतिरबाट प्रशान्त महासागरले घेरिएको न्युजिल्यान्डको कुनै पनि ठाउँ समुद्र सतहबाट 128 किलोमिटर भन्दा बढी टाढा छैन। यहाँको निलो ताललाई विश्वकै सफा ताल मानिन्छ। यो ताल यति सफा छ कि करिब 100 मिटरको गहिराईसम्म स्पष्ट देख्न सकिन्छ। वातावरण र हरियालीको महत्त्व बुझ्दै न्युजिल्यान्डले रुख, वन र वन्यजन्तुहरूको लागि कुल क्षेत्रफलको 1/3 आरक्षित गरेको छ। दर्शकवृन्द, हाम्रो देश नेपालमा व्यापार व्यवसाय सुरु गर्ने प्रक्रिया जटिल र झन्झटिलो हुन्छ। व्यापार गर्न सजिलो देशको सन्दर्भमा न्युजिल्यान्ड विश्वको शीर्ष स्थानमा छ। यहाँ कुनै पनि प्रकारको नयाँ व्यवसाय सुरु गर्न कागजी कार्यका लागि मात्र 24 घण्टा लाग्छ। यही कारण हो कि यति सानो देश भए पनि हरेक वर्ष विश्वभरका व्यवसायीहरूले यहाँ अरबौंको लगानी गर्छन्। दर्शकवृन्द, करिब 8000 सैनिक रहेको न्युजिल्यान्डको सेना तपाईलाई निकै सानो देखिन सक्छ, तर हामी तपाईलाई बताउन चाहन्छौँ कि यसको बलियो वैदेशिक सम्बन्धको कारणले युद्धको अवस्थामा अस्ट्रेलियाको सेनासँग पनि लड्न सक्छ। अमेरिका, बेलायत, जर्मनी र फ्रान्ससँगै नाटो गठबन्धनका 35 लाख सैनिकको विशाल सेना न्युजिल्यान्डको 8000को सानो सेनाको पछाडि ढाल बनेर उभिएको छ। यही कारण हो कि यति सानो र मरुभूमिमा एक्लो भएर पनि यो देशमा आक्रमण गर्ने, कब्जा गर्ने साहस कसैले देखाउन सकेको छैन। यसो त रग्बी फुटबल न्युजिल्यान्डको राष्ट्रिय खेल हो। यससँगै यहाँ क्रिकेट पनि निकै लोकप्रिय छ।
दर्शकवृन्द, यसो त न्युजिल्यान्डमा एउटा विवादास्पद पर्यटन स्थल छ जहाँ महिलाहरूले आफ्नो ब्रा खोलेर झुन्ड्याउनुपर्छ। न्युजिल्यान्डको ओटागो सहरको कार्डेना भ्यालीमा रहेको यो पर्यटकीय गन्तव्यको सुरुवात सन् 1999मा भयो। तब राजमार्गको छेउमा तारबारमा चारवटा ब्रा झुन्डाइएको थियो। जसरी यहाँ आउने मानिसहरूको संख्या बढ्दै जाँदा ब्राको संख्या पनि बढ्दै गयो। आज हजारौं ब्रा यस बारमा झुन्डिएका छन्। यसो त 2015मा यहाँ स्तन क्यान्सरको लागि कोष जुटाउन एउटा कार्यक्रम समेत आयोजना गरिएको थियो। त्यस बेलादेखि यस ठाउँको नाम ब्राडोना राखिएको छ। यो स्थान तब चर्चित भयो जब महिलाहरूले आफ्नो ब्रा खोलेर झुन्ड्याउने र ब्राले भरिएको बारको अगाडि उभिएर आफ्नो स्तनको फोटो खिच्ने चलन आउन थाल्यो, जसका कारण बिस्तारै पर्यटकीय गन्तव्य बन्न छोडेर अश्लील फोटोग्राफीको केन्द्र बन्यो। पछि यो ठाउँ विवादमा आयो जब महिलाहरूले यहाँ खिचेका आफ्ना नाङ्गो स्तनका तस्बिरहरू सोसल मिडियामा पोस्ट गर्न थाले। तर यहाँ वर्षेनी हजारौं पर्यटक आउने लोभका कारण न्युजिल्यान्डले यी सबै विवादलाई खारेज गर्दै यस पर्यटकीय गन्तव्यलाई स्तन क्यान्सर सचेतनाको प्रतीकका रूपमा न्युजिल्यान्डका प्रसिद्ध पर्यटकीय गन्तव्यमा समावेश गरेको छ। तर यथार्थमा यो पर्यटकीय स्थल बढ्दो अश्लीलता बाहेक केही होइन। दर्शकवृन्द, यसो त यो ठाउँको बारेमा तपाईँको धारणा के छ? कृपया कमेन्ट गर्न भने नभुल्नुहोला। आजका लागि हाम्रो भिडियो सामग्री यहीँ सकिन्छ। अर्को श्रृङ्खलामा थप रोचक विषयवस्तु लिएर आउनेछौँ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।